नोङजाकमुल छेफे कृषि बाली खेती च्याप्टर 45 को वर्ड मिनिङ लिएर उपस्थित भइसकेको छु। म सुनिल महर्जन। आउनुस् हामी सबै सँगै मिली वर्ड मिनिङ पढौँ। होइन, हामी मात्रै होइन, अरू साथीहरूलाई पनि सँगै सेयर गरी सँगै पढ्न सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक र सेयर पक्का गरिदिनु होला। आउनुस् सुरु गरौँ वर्ड मिनिङ, जसमा छ नोङजाकमुल। नोङजाकमुल भन्नाले कृषि बाली, छेफ्या आधा भन्नाले बाली नाली हुर्काउनु, खेती गर्नु, र माल्दा भनेको चाहिँ नगर्नु, केही कुरा नगर्नु भन्ने अर्थ जनाउँछ। र छाकमुल भनेको चाहिँ अन्न खेती, खरुमुल छुदा कम्पोस्ट मल दिनु, साप साबेल अथवा बेल्चा, होसु पाइप, मुरुल थेदा भनेको चाहिँ पानी दिनु अथवा सिँचाइ गर्नु, ख्यङ उन्की यानि ट्र्याक्टर अथवा हाते ट्र्याक्टर, खोक्केङ्गी गैँती अथवा पिक, र ख्वाल्यनले सम्बन्धित, ख्वासु फलफुल अथवा फलफुलको बोट, नोन नोनले खेत, फिनिल हाउसु, फिनिल हाउसु यानि कि प्लास्टिकका टनेलहरू, आजकल गोरुबेडा आदि इत्यादि सागसब्जी उब्काउन चाहिँ प्लास्टिकले छोपेको टनेल बनाउँछ, जसलाई चाहिँ फिनिल हाउसु। र छिजुदे, छिजुदे भन्नाले सपोर्ट टेको पोल आदि इत्यादिलाई चाहिँ जनाउँछ। ओल्थारीमाङ, ओल्थारीमाङ भन्नाले चाहिँ बार जाली पर्खाल आदि इत्यादि लगाउनुलाई चाहिँ जनाउँछ। सल्ची आधा अथवा छिदा भन्नाले चाहिँ सेट गर्नु, जडान गर्नु। फात बारी, मोफान भन्नाले बेर्ना अथवा बिउ उमार्ने भाँडो अथवा ट्रे भनेर बुझ्न सक्छौँ। फिरियो रासायनिक मल, सियात बिउ, पुरिदा छर्कनु, मोछुङ भन्नाले साना बिरुवा अथवा बेर्ना जनाउँछ। सिम्ता रोप्नु, मोनेकिरुल हादा, मोनेकिरुल हादा भनेको धान रोप्नु। त्यसै गरी इक्मो साङ्चा अथवा फाछुङ साङ्चा भन्नाले चाहिँ बिउ हुर्काउने बाकस अथवा ट्रे, होमी कुतो, खोच्छु खुर्सानी, ओई काँक्रो, मु मुल्ला, तादा टिप्नु, हासिल गर्नु, ताडा टिप्नु पनि हुन्छ भने चाहिँ प्रमाणपत्रहरू प्राप्त गर्नु आदि इत्यादिलाई पनि तादाको प्रयोग गर्न सकिन्छ। त्यसै गरी याङ फेछु भन्नाले चाइनिज बन्दा अथवा कोरियन बन्दा, जुन चाहिँ किम्ची बनाउन प्रयोग हुने बन्दा हो। र पोप्ता भनेको चाहिँ उखेल्नु, निकाल्नु। खोगुमा सगरखन्द यानि स्विट पोट्याटो, खाम्जा आलु, खेत्ता खोस्रनु अथवा खनेर निकाल्नु भन्ने अर्थ जनाउँछ। ताङ जमिन, सुरे ट्रली अथवा थेलागाडा, ओम्गिदा ओसार्नु अथवा सार्नु, थ्र्याक्टर ट्र्याक्टर, फ्यो धान, फेदा काट्नु, फ्योरुल फेदा भनेको चाहिँ धान काट्नु हो भने चाहिँ फाइदा खनिनु, नामोत खाची रुखको हाँगा, फुरजिदा भाँचिनु, खोरानी हरिण अथवा मृग, यल्मे भन्नाले चाहिँ फल जनाउँछ, जसमा चाहिँ रुखमा हुने विभिन्न किसिमका फल अथवा फलफुललाई चाहिँ यल्मे। इप्साखुई अथवा इफ भन्नाले चाहिँ पात जनाउँछ, इप्साखुई अथवा इप भन्नाले चाहिँ पात। ता मक्ता भने चाहिँ टिपेर खानु, थुनथुन हादा बलियो हुनु, नमजिदा लड्नु, फाक्ता ठोक्नु, माङ्ची हथौडा, केबुल थाई भनेको छ, जसमा चाहिँ तार बाँड्ने एक किसिमको डोरी जस्तो प्लास्टिक जस्तो लक आफै लाग्ने केबुल थाई। र सिल्ता भन्नाले चाहिँ मन नपर्नु, घृणा गर्नु। र तात्था अथवा मामोदेदा भनेको चाहिँ थोत्रो हुनु, पुरानो हुनु अथवा खिनु भन्ने अर्थ लाग्छ। ख्वासुवन फलफुल बगैँचा अथवा फलफुल खेती गरिएको ठाउँलाई चाहिँ ख्वासुवन भनिन्छ। पोङचिरुल सिउदा भनेको चाहिँ फलफुल आदि इत्यादिमा चाहिँ प्लास्टिकले थाक्नु अथवा छोप्नु अथवा झोलाले चाहिँ लगाइदिनु भन्ने अर्थ चाहिँ लाग्छ। त्यसै गरी सुवाखादा, खदुदा अथवा छुसुवादा यो सबैको मिनिङ चाहिँ बालीनाली भित्र्याउनु। र नोयागुल पुरिदा भन्नाले विषादी छर्कनु। यछोकी, यछोकी भनेको चाहिँ घाँस काट्ने मेसिन। छाप्छोरुल छेगोहादा भनेको झार हटाउनु, निकाल्नु। छेगोहादाले चाहिँ हटाउनु भन्ने अर्थ दिन्छ। नारुदा ओसार्नु, मोउदा जम्मा गर्नु। थ्रोके सित्ता भन्नाले ट्रकमा लोड गर्नु। साङजाए थाम्ता भन्नाले बाक्समा राख्नु। फोक्सुङ्गा भन्नाले चाहिँ आरु। र छामवे भनेको चाहिँ कोरियामा पाउने एक किसिमको, एक प्रकारको पहेँलो खरबुजा भनेर भन्न सकिन्छ, जुन चाहिँ नेपालमा चाहिँ पाइँदैन। एक किसिमको फलफुल हो भनेर बुझ्नुहोला। त्यसै गरी फे नासपाती, खाम हलुवा बेत र थात्था भनेको चाहिँ नजिक हुनु अथवा छुनु भन्ने अर्थ पनि दिन्छ। पिए मात्ता भनेको चाहिँ पानी, जसमा चाहिँ आकाशको पानीले चाहिँ भिज्नु अथवा बर्सातमा भिज्नु। सेगा मक्ता भन्नाले चाहिँ चराचुरुङ्गी अथवा पशुपन्छीले खानु। फाङ्छी हादा भनेको चाहिँ रोक्नु। छेगो हादा हटाउनु। फाङ्सिक भने तरिका, विधि अथवा शैली। सामछेसो भन्नाले चाहिँ सलादको रूपमा काँचै खाने सागहरूलाई चाहिँ जनाउँछ। हब्युरु छेफ्यो भनेको छ। हब्युरु छेफ्यो भनेको चाहिँ जडीबुटी खेती भनेर बुझ्न सक्छौँ। उन्यङ देदा भनेको चाहिँ सञ्चालन हुनु। थाएङइदा भनेको चाहिँ भाग्य राम्रो हुनु अथवा ठिकै भएछ, भाग्यवश भन्ने अर्थ चाहिँ लाग्छ। यासेङ थोङमुल जङ्गली जनावर। हिमदुल्ता गाह्रो हुनु। मुगप्ता गह्रौँ हुनु। फिनिल प्लास्टिक। छाक्कु भन्नाले बारम्बार, घरिघरि। खाम हलुवा बेत। खाम्जा आलु। मौदा जम्मा गर्नु। खोगुमा सखरखण्ड। ख्वासु छेप्फे ख्वाल्लेन भन्नाले फलफुल खेतीसँग सम्बन्धित। र नामुत खाची रुखका हाँगा। नोदोङर्यक भन्नाले श्रम शक्ति। नोदोङर्यगुल छुरिदा भन्नाले श्रम शक्ति घटाउनु। नोन भनेपछि खेत। नोङयाक कीटनाशक। नोङयागुल पुरिदा कीटनाशक छर्कनु। थायाङहान छङछेक भन्नाले विभिन्न किसिमका नीति नियमहरू। थायाङहान छङछेक विभिन्न नीति नियम। र छ्वय छक ख्वा भन्नाले अनुकूल, सुहाउँदो अथवा उपयुक्त भन्ने अर्थ लाग्छ। थुनथुनहान बलियो अथवा मजबुत। वाल्यङहादा प्रयोग गर्नु, उपयोग गर्नु। त्यस्तै ख्युल, यसले सुन्तला जस्तो प्रकारको एउटा फल हो, सुन्तलासँग मिल्दोजुल्दो हो, तर यसको भित्र चाहिँ सिड्स यानि बिया हुँदैन। फ्लुबेरी, यसलाई चाहिँ ब्लुबेरी भइहाल्यो। ख्यथुदा भनेको चाहिँ अन गरेर राख्नु। मास्कुरुल सुदा मास्क लगाउनु। मास्कुरुल फत्ता मास्क खोल्नु। छाङ्गाबुल किदा पन्जा लगाउनु। छोरोक्सेक हरियो रङ। र फुलगुन फोक्सुङ्गा रातो आरु। इक्ता पाक्नु। साल्चाक थोलिदा हल्का अथवा थोरै घुमाउनु। सेदा बलियो हुनु। नुरुदा थिच्नु, दबाउनु। सोन्छाखुगी नाम्ता हातको छाप वा दाग बस्नु। खमुनसेक कालो रङ। फ्यनहादा परिवर्तन हुनु।
चुगुलपन हादा झन्डै मर्नु अथवा झन्डै मरेको। स्मार्ट फार्म भन्नाले स्मार्ट फार्म यानि स्मार्ट कृषि भन्ने जनाउँछ। नोङअप कृषि व्यवसाय, थोङसिन खिसुल सूचना तथा सञ्चार प्रविधि र छपमोक हादा भन्नाले जोड्नु, समायोजन गर्नु, मिसाउनु, ह्योयोल जकुरो प्रभावकारी रूपमा, ख्वाल्ली हादा रेखदेख गर्नु, व्यवस्थापन गर्नु, सिस्टम सिस्टम यानि प्रणाली, सेङसानसङ उत्पादनशीलता, याङसाङ सिखिदा सुधार गर्नु, नोदोङरक श्रम क्षमता, छलगाम हादा भन्नाले चाहिँ खर्च घटाउनु, कटौती गर्नु अथवा बचत गर्नु, सिरियन हादा कार्यान्वयन गर्नु, व्यवहारमा ल्याउनु अथवा लागू गर्नु, ख्वाइल इल्यु भनेपछि फलफुल, छङख्यङछे एक प्रकारको चाइनिज साग भनेर हामी बुझ्न सक्छौँ। छङग्यङछे भनेको एउटा साग हो भनेर बुझ्नुहोला। फाछिल तुलसी, लोचुमारी यसलाई चाहिँ रोजमेरी र हब्बिर्यु भनेर चाहिँ जडीबुटीका प्रकारहरू अथवा जडीबुटीहरू। इरुगी काजी भन्ने सम्म समेत, मिरे भविष्य, छुङ्यो हादा महत्त्वपूर्ण हुनु, योसो तत्त्व, चुकुलपन हादा झन्नै मरेको, धउक अझ धेरै, छुमोक फात्ता आकर्षण पाउनु, ध्यान केन्द्रित गर्नु, सङ्जाङ ह्वानग्यङ विकासको वातावरण र सेन्सर इङ्ग्लिस वर्डै भयो यसलाई सेन्सर, नेटवर्क नेटवर्क, खिसुल भन्नाले सिप तथा प्रविधिलाई जनाउँछ। सङ्जाङ छोक्कन सङ्जाङ छोक्कन विकास शर्त, भिकथेता भन्नाले विशाल दाता ठुलो दाता, इन्गोङ छिनुङ कृत्रिम बुद्धि भनेर नेपालीमा भनिन्छ भने चाहिँ हामी सबैलाई एआई भनेर भनिन्छ, जसमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स, इन्गोङ छिनुङ। हजुर, त्यसै गरी सुहाक्रियाङ उत्पादन परिणाम, फुमसिल गुणस्तर अथवा क्वालिटी, छिवन स्रोत अथवा साधन, पुन्याङ विभाग अथवा क्षेत्र। सङ्जाङ हादा विकास हुनु, उन्नति हुनु, प्रगति हुनु, हेक्सिम फुन्याङ भनेपछि मुख्य क्षेत्र, इन्सिक हादा महसुस गर्नु, स्वीकार गर्नु, पहिचान गर्नु, छङछेक नीति नियम, फोखुप धोएदा विस्तार हुनु, फैलिनु, लोकप्रिय हुनु, फाल्चन विकास, छिवन हादा सहायता गर्नु, क्युमो भनेपछि आकार अथवा स्तर, यन फ्यङ्ग्युन वार्षिक औसत, सङ्जाङरियुल वृद्धि विकास दर र ह्वाक्थे धोएदा, ह्वाक्थे धोएदा भनेको चाहिँ वृद्धि हुनु, विस्तार हुनु, अचानक वृद्धि हुनुलाई जनाउँछ। यङ याङबुन जसमा चाहिँ पौष्टिक तत्त्व, भिटामिन तत्त्व, मानाजिदा धेरै हुँदै जानु, छारिदा भनेको चाहिँ हुर्कनु, नाक्यप भनेको चाहिँ झरेका पात पतिङ्गरहरू, झरेका पातहरू, छेचोक हादा सर्वोत्तम बनाउनु, उत्कृष्ट बनाउनु, छङ्बु सरकार, छाङ्गाबुल किदा पन्जा लगाउनु, सादारी भर्याङ, छाप्छोरुल पोप्ता झार उखेल्नु निकाल्नु, थल रौँ अथवा झुस, साङछु सलादमा राखेर सलाद साग जसमा चाहिँ सलादमा राख्ने एक किसिमको साग भनेर बुझ्न सकिन्छ। बढी जस्तो कोरियालीमा चाहिँ सामगेपसाल खाँदाखेरि चाहिँ यो साङछु यो सागमा चाहिँ राखेर अथवा बेरेर खाने गरिन्छ। छिन ह्वानग्यङ भन्नाले वातावरण मैत्री, ताल्की स्ट्रबेरी, सुबाक खरबुजा, छेसोर्यु अथवा याछेरु भनेपछि सागसब्जीका सागसब्जीहरू, कनेदा निकाल्नु अथवा भित्रबाट झिक्नु, छेङ्गिदा तयार गर्नु, ख्याल गर्नु, छदाबोदा भन्नाले चाहिँ निहालेर हेर्नु अथवा घोर्नु भन्ने अर्थ पनि जनाउँछ। फेच्छु भन्नाले किम्ची बनाउने एक किसिमको भन्दा अघि पनि आइसकेको छ। होपाक फर्सी, पुरी जरा, नाद हसिया, ह्यौयल जक्रो प्रभावकारी रूपमा, यङ याङबुङ भनेपछि पौष्टिक तत्त्वको मात्रा, ओल्थारीमाङ जालीबार र फोखुपक्वा फाल्चन आपूर्ति र विकास, फोङ्ची झोल्ला, ओल्थारी माङ्गुल सल्छी आधा भन्नाले चाहिँ जालीबार, तारबाल आदि इत्यादि चाहिँ लगाउनु, यासेङ जङ्गली, यासेङ थोङमुल जङ्गली जनावर, छाप्चौरुल छेगो आधा झार हटाउनु, छङ्बु छङछेक भने सरकारी नीति, इक्ता पाक्नु र फत्ता खोल्नु फुकाल्नु, फोगुप भन्नाले वितरण तथा विस्तार, फाल्चन विकास, छिओन हादा सहयोग गर्नु, छिचुदे टेको सपोर्ट र छिन ह्वानग्यङ भन्नाले वातावरण मैत्री अथवा पर्यावरण मैत्री। हजुर, यहाँसम्म हामीले च्याप्टर 45 का मिनिङहरू हेऱ्यौँ। आशा छ यो भिडियोले चाहिँ हजुरलाई मिनिङ पढ्न तथा याद गर्न सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। यो भिडियोलाई चाहिँ सेयर गरी अरू साथीहरू समक्ष पनि पुर्याइदिनु हुन अनुरोध गर्दछु र अन्तिममा यो भिडियो तयार पार्न सहयोग गर्नुहुने विनिता मानन्धरज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।